एउटा युनिभर्सिटीको प्रोफेसर नाति उमेरको अखिल र नेविसङ्घको केटालाई रातभरि राखेर दारू खुवाउँछ, त्यो र नेतालाई भन्दे मलाई कुलपति बना विश्वविद्यालय भनेर भन्छ। अनि त्यही नेविसङ्घ र अखिलकोलाई रातभरि रक्सी खुवाएर नेता कहाँ गएर उपकुलपति हुन लबिङ गर्छ र बाहिर सार्वजनिक मञ्चमा कोट र टाई लगाएर आएर के भन्छ भने नेताहरू भ्रष्ट भएर देश बिगारे। यो नवराज लम्साललाई चाहिँ नेताहरू मात्रै भ्रष्ट भएको होइन, यो समाज भ्रष्ट छ भन्ने लाग्छ। त्यस कारण अन्तर हृदयको यो उज्यालोको दिव्य उज्यालो उता देख्नु, यो उज्यालो सकेपछि त्यो उज्यालोमा लीन हुनु देख्नु र यो आत्मासँग परमात्माको अंश हो ठानेपछि यो सबैलाई परमात्माको अंश ठान्नुको अर्थ वेदान्त दर्शन हो। अहिले हामी हाम्रै कार्यकर्तालाई त आफ्नो देख्दैनौँ, आफ्नै जनतालाई त आफ्नो देख्दैनौँ। पैसा आउँछ भने विदेशी नागरिक बनाएर होइन शरणार्थी बनाएर बेचिदिने नेताहरू भएको देशमा यही काङ्ग्रेसी जनहरू, नन्दप्रसाद बाला सम्झिनेहरू, तिमी तिम्रा नेताहरूको दैलोमा जाँदा राजदूत, जीएम, सांसद, मन्त्री माग्न जान्छौ कि गाउँमा स्कुल माग्न जान्छौ? रोल्पामा ओसे घरती थिए, बीपी कोइराला टिकट बाँड्न जानुभयो, ओसे तिमीले पढेका छैनौ, यो पहिलो संसदमा विद्वान चाहिन्छ। खडानन्द सुवेदीलाई म टिकट दिन्छु, उनी सांसद भएर काम गर्छन्, हुन्छ हुन्छ। ओसे घरतीले चुनाव जितिए, सांसद भए खडानन्द ढकाल। ओसे घरती काठमाडौँ आएर बीपी कोइरालाले भने तिमीले चुनाव जितायौ, मैले भनेको मान्यौ, टिकट तिमीले पाउनु पर्थ्यो, पाएनौ। ओसे घरती तिमी माथि अन्याय भयो, तिमीलाई के दिउँ भनेर मागे। माग्दा उनले भने मैले नपढेर सांसद हुन पाइनँ, रोल्पाका जनताले पढ्न पाउन्, मलाई दुईवटा स्कुल दिनु भने। आज पनि रोल्पामा कृष्ण मावि र जनज्योति मावि दुईटा स्कुल छन्, त्यो ओसे घरतीले बनाएको स्कुल हो। सुदूरपश्चिम जाँदाखेरि मैले सुदूरपश्चिमका धेरै मान्छेहरूलाई भेटेर फर्केँ। किताबमा पढेको अक्षर, नन्दप्रसाद बाबाले राजनीति गरेको बेलाको अक्षर, त्यो बेलाको समय र चेतना। अहिले मेरो पुस्ता, म 10-12 दिन सुदूरपश्चिम जाँदा म डडेलधुराको परशुराम नगरपालिका गएँ, परशुराम नगरपालिकाको टिमलाई भेट्न पाएँ। सौभाग्यवश त्यो टिमले मलाई दिपायल सिलगढी नगरपालिकामा ह्यान्डओभर गरे जस्तो भयो। त्यो टिमलाई भेटेँ, शिखर नगरपालिकाको टिम भेटेँ, मैले पूर्वी चौकी नगरपालिकाको टिम भेटेँ, मैले साफे बगरको टिम भेटेँ, मैले रामारोशनको टिम भेटेँ र मैले अछामको ढकारीको टिम भेटेँ र मैले विनायक पञ्चदेवलको टिम भेटेँ। मेरो सौभाग्य कि म पोलिटिक्सको कुनै ठाउँमा छैन, मेरो कोटको खल्तीमा किताब र महाकाव्यभन्दा छैन, तर त्यो पोलिटिसियनहरूलाई भेट्दै जाँदा मैले बाटामा के देखेँ भने तिनवटा समस्या देखेँ। मैले यहाँ जोड्नको लागि मेरो अनुभव सेयर गरेको। एक, हाम्रो समस्याको मूल कारण के रहेछ भने आज भोलि बिहान टिकट नोमिनेसन गर्नु छ भने आज कसले चुनाव जित्छ, जित्ने मान्छे जुन पार्टीकोले भए पनि ल्याएर टिकट दिनु, खराबी नम्बर 1 त्यो रहेछ। नन्दप्रसादलाई सम्झिने हो भने त्यो कुरा रोक्न जरुरी छ। नम्बर 2, चुनाव जित्नुपर्छ र खर्च गर्नुपर्छ। जित्न सक्ने पैसा धेरै भएको छ त्यसलाई टिकट दिनुपर्छ, किनभने खर्च नभई जितिन्न, जित्नका लागि टिकट दिइन्छ। त्यो रोक्न सक्यौँ भने नन्दप्रसाद बाबाको चाहिँ सम्मान हुन्छ। र अर्को कुरा के रहेछ भने नि, जसरी भए पनि आफ्नो अनुकूलता र पारिवारिक पृष्ठभूमिमा आउने कुराको जुन एउटा बिचमा भावनात्मक खालको सम्बन्ध नभएको चिज रहेछ, त्यसले चाहिँ मान्छेमा अहिले पोलिटिक्सका प्रति वितृष्णा भइरहेको स्थिति हो। यो प्राज्ञिक जमातका बिचमा मैले सानो र छोटो कुरा किन गर्नु जरुरी थिएन भने मलाई दुई तिनवटा कुरा मनमा लाग्छ, प्रायः अक्सर भन्ने गर्छु। एउटा कवि, कविता र गीतको विद्यार्थी हुनुको नाताले मान्छे जब विचारले बाँधिन्छ, विचारले सङ्गठित हुन्छ, त्यो विचारको तहसम्म पोलिटिक्स हुन्छ। मान्छे कुनै विचारले बाँधिँदैन र सडकमा त्यत्तिकै हिँड्छ, बहेको पानी जस्तो हो, पिल्ल बग्छ सकिन्छ। जब मान्छे विचारले सङ्गठित हुन्छ, कुलो भए पनि खेतमा लाग्छ, अलिक ठुलो नहर बनायो भने बिजुली निस्कन्छ र ऊर्जा निस्कन्छ र विचारले बाँध्छ पोलिटिक्सलाई। जब विचारले मात्रै बाँध्छ मान्छेलाई पोलिटिक्समा, त्यो पोलिटिसियन पनि सफल हुन्न, त्यो दल पनि सफल हुन्न, त्यो मान्छे पनि सफल हुन्न। जब त्यो विचारले बाँधेको पोलिटिक्सभन्दा माथि विवेकमा मान्छे उक्लिन्छ, त्यो विवेकले यो पोलिटिक्स पनि ठिक, यो राजनीतिक दल पनि उसको लागि ठिक, यो पनि ठिक, यो नेता पनि ठिक, यो ठिक, तर मेरो मूल बाटो यो हो भन्छ र अर्काको अस्तित्व स्वीकार्छ, त्यो विवेकमा उक्लिन्छ। नन्दप्रसाद बाबा त्यो विवेकलाई साक्षी राखेर पोलिटिक्स गर्ने एउटा पोलिटिसियन हो भनेर तर्क गऱ्यौँ भने हामीलाई पुग्छ। त्यो विवेकभन्दा माथि प्रज्ञानको कुरा हो। त्यो प्रज्ञान जोसँग हुन्छ त्यो प्राज्ञ हुने हो। त्यो प्रज्ञानको बाटो अर्कै हो। आजको दुनियाँमा प्रज्ञानको बाटो खराब छ। र म यही बिचमा त्यो पाण्डुलिपि पढिरहँदा र अहिलेको भाषणहरू पनि सुनिरहँदा म एक हप्ता जति अघि 10-12 दिन सुदूरपश्चिम घुमेर आएको थिएँ। 15 सालको काङ्ग्रेस, 15 सालको राजनीति, 15 सालका दलहरू, 7 सालको परिवर्तन र देशको लोकतान्त्रिक रूपान्तरणको निम्ति यो मुलुकले निर्वाह गरेको एउटा इतिहासको खोजी थियो। त्यो इतिहास आज स्खलित हुँदै हुँदै गइरहे जस्तो लाग्छ है। नेताहरूका प्रति आक्षेपहरू छन्, दलहरूप्रति वितृष्णा छन्, सोसल साइट र मिडियाहरूमा नेताहरूलाई गाली गरेको स्थिति छ। तर स्थिति त्यो मात्रै पनि होइन, उहाँहरूले जे गर्नुभएको थियो त्यो सम्झने हो भने म एउटा मात्रै, धेरै युनिभर्सिटीका प्रोफेसरहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। यो त्यस्तो ढोङ्गीहरूको देश हो। एउटा युनिभर्सिटीको प्रोफेसर नाति उमेरको अखिल नेविसङ्घको केटालाई रातभरि राखेर दारू खुवाउँछ, त्यो र नेतालाई भन्दे मलाई कुलपति बना विश्वविद्यालय भनेर भन्छ, अनि त्यही नेविसङ्घ र अखिलकोलाई रातभरि रक्सी खुवाएर नेता कहाँ गएर उपकुलपति हुन लबिङ गर्छ र बाहिर सार्वजनिक मञ्चमा कोट र टाई लगाएर आएर के भन्छ भने नेताहरू भ्रष्ट भएर देश बिगारे। यो नवराज लम्साललाई चाहिँ नेताहरू मात्रै भ्रष्ट भएको होइन, यो समाज भ्रष्ट छ भन्ने लाग्छ। त्यस कारण नन्दप्रसाद बाबालाई सम्झनुको दम छ। अब योभन्दा धेरै बोल्दिनँ, मेरो पेसा नै बोल्नु। 30 वर्ष रेडियो नेपालमा बोलेँ, 10 वर्ष बिबिसीमा बोलेँ, यस्तो मञ्च पाएँ त म घन्टौँ बोलिदिन सक्छु, योभन्दा धेरै बोल्दिनँ। मधु दाइ हाँस्नुभयो, छोटो घर भनिसक्नुभयो। अब जाने बेला उहाँबाट सिक्ने कुरा के हो भने उहाँको दुईटा चिज रहेछ। किताब मैले पुरै पढेँ, राति अजयजीसँग मेरो लामो संवाद पनि भयो हिजो पनि र आज बिहान पनि। दुईटा चिज, अध्यात्ममा वेदान्त दर्शन, राजनीतिमा लोकतान्त्रिक समाजवाद। यो लोकतान्त्रिक भन्दा मजा आउँदैन। हिजो हामी जुङ्गारेखी नबस्दा प्रजातान्त्रिक समाजवाद भनेका सुनेका थियौँ। प्रजातान्त्रिक समाजवाद राजनीतिक दर्शन र वेदान्त दर्शन आध्यात्मिक दर्शन। त्यो वेदान्त दर्शनले यो दुनियाँ र त्यो दुनियाँलाई एकै देख्नु, अन्तर्हृदयको यो उज्यालोको दिव्य उज्यालो उता देख्नु, यो उज्यालो सकेपछि त्यो उज्यालोमा लीन हुनु देख्नु र यो आत्मासँग परमात्माको अंश हो ठानेपछि यो सबैलाई परमात्माको अंश ठान्नुको अर्थ वेदान्त दर्शन हो। त्यो वेदान्त दर्शनको अनुयायी उहाँ हो। त्यही भएर खप्तड बाबासँग उहाँको सान्निध्यको अर्थ हो। अहिले हामी हाम्रै कार्यकर्तालाई त आफ्नो देख्दैनौँ, आफ्नै जनतालाई त आफ्नो देख्दैनौँ। पैसा आउँछ भने विदेशी नागरिक बनाएर होइन, शरणार्थी बनाएर बेचिदिने नेताहरू भएको देशमा तपाईँ त्यो आत्मा र परमात्मा एउटै हो भनेर हेर्ने मान्छेको सम्झनामा यो कार्यक्रम गर्ने चेतना आफैमा एउटा वेदान्त दर्शन हो। र मैले अघि नै अन्तिममा भने उहाँले स्कुल खोल्नुभयो, बीपी कोइरालाले उहाँलाई टिकट दिनु भएन, तिमीलाई स्कुल थाहै गरिदिन्छु भन्नुभयो, स्कुलको अभियानमा लाग्नुभयो। त्यो स्कुलको चेतनाको अभियानमा लाग्ने बाको नाति काङ्ग्रेस केन्द्रीय सदस्य हुनुहुन्छ। केन्द्रीय सदस्य भइरहनुहोस् नहुनुहोस्, योभन्दा माथि जानुहोस् नजानुहोस्, हजुरबालाई बिर्साउनु भएन भने तपाईँको जीवन धन्य रहन्छ। नम्बर 1, मनोजमणि आचार्यलाई देखाएको थिएँ यतै नजिकै हुनुहुन्छ भने हात उठाउनु भयो भने धन्य हुन्छु। मनोजमणि आचार्य रोल्पामा ओसे घरती थिए, बीपी कोइराला टिकट बाँड्न जानुभयो। ओसे तिमीले पढेका छैनौ, यो पहिलो संसदमा विद्वान चाहिन्छ। खडानन्द सुवेदीलाई म टिकट दिन्छु, उनी सांसद भएर काम गर्छन्, हुन्छ हुन्छ। ओसे घरतीले चुनाव जितिए, सांसद भए खडानन्द ढकाल। ओसे घरती काठमाडौँ आएर बीपी कोइरालाले भने तिमीले चुनाव जितायौ, मैले भनेको मान्यौ, टिकट तिमीले पाउनु पर्थ्यो, पाएनौ। ओसे घरती तिमी माथि अन्याय भयो, तिमीलाई के दिउँ भनेर मागे। माग्दा उनले भने मैले नपढेर सांसद हुन पाइनँ, रोल्पाका जनताले पढ्न पाउन्, मलाई दुईटा स्कुल दिनु भने। आज पनि रोल्पामा कृष्ण मावि र जनज्योति मावि दुईटा स्कुल छन्, त्यो ओसे घरतीले बनाएको स्कुल हो। यही काङ्ग्रेसी जनहरू, नन्दप्रसाद बाला सम्झिनेहरू, तिमी तिम्रा नेताहरूको दैलोमा जाँदा राजदूत, जीएम, सांसद, मन्त्री माग्न जान्छौ कि गाउँमा स्कुल माग्न जान्छौ? आज बजेको यो तालीले चाहिँ तपाईँको गाउँमा स्कुल पुग्यो भने उहाँप्रति श्रद्धाञ्जली हुनेछ। हार्दिक श्रद्धाञ्जली, धन्यवाद, जय नेपाल।